फेरि फेरि पाइँदैन यो चला, मान्छे बनेर मान्छे होइन। होइन, होइन, पाइँदैन, त्यसै पाइँदैन, चौरासीमा पर्छ, त्यसै पाइँदैन। त्यसै पाइँदैन, त्यसै पाइँदैन, चौरासीमा पर्छ, त्यसै पाइँदैन। त्यसै पाइँदैन, त्यसै पाइँदैन, चौरासीमा पर्छ, त्यसै पाइँदैन। त्यसै पाइँदैन, चौरासीमा पर्छ, त्यसै पाइँदैन।
यसरी पानी छोड्नु खोला हुन्छ, त्यसै पाइँदैन। हो कि होइन?
क्या हो, क्या हो?
हेर्नुहोस्, यो खोलामा दान गर्नु, धर्म गर्नु, भगवानको नाम लिनुहोस्।
ल ल ल।
नारायणै भनी कन छिनछिनैमा प्यारो गरेर पनि नाम लिँदैमा, प्यारो गरेर छोरालाई बोलाउँदैमा छे भए आज मिला आखिरैमा, नारायणै भनी सम्झनु यसरी भनिएको छ।
त्यो पनि हो।
त्यो अजामेलले कान्छो छोराको नाम नारायण भएको हुनाले नि उसको अन्तिम बाणी चाहिँ नारायण भन्दा भन्दै परलोक भयो। अनि पर्यो यमराजका दूतहरू लिन आउँदा आउँदै वैकुण्ठबाट विमान आयो।
आयो आयो, राखे प्रभु।
अरे
लगे वैकुण्ठ, लगे वैकुण्ठ, फुलै फुलको विमानमा लगे वैकुण्ठ, ए लगे वैकुण्ठ, लगे वैकुण्ठ, फुलै फुलको विमानमा लगे वैकुण्ठ, ए लगे वैकुण्ठ, लगे वैकुण्ठ, फुलै फुलको विमानमा लगे वैकुण्ठ, ए लगे वैकुण्ठ, लगे वैकुण्ठ, फुलै फुलको विमानमा लगे वैकुण्ठ,
ए लगे वैकुण्ठ, लगे वैकुण्ठ, फुलै फुलको विमानमा लगे वैकुण्ठ। यसरी त्यो अजामेल गर्यो। एउटोटि छोरालाई बोलाउँदैमा भने अब हामीले त धेरैचोटि भगवान्को नाम
सुन्नु प्रभु।
कसरी होइन हजुर। मान्छे जब अन्त्य अवस्था हुन्छ नि, प्राण जाने बेलामा सम्झिनु पर्ने रहेछ भगवान्को नाम। अन्त्यम बाणी नारायण भन्दा भन्दै मऱ्यो भने त्यो मात्रै जाने हो। होइन यसो भाला चौतारा राम भन्यो भने हुँदैन।
हुँदैन प्रभु, हुँदैन।
अन्त्यम बाणी हुनु पर्यो।
पर्यो पर्यो।
त्यसरी परमात्मा भनेर यता सुखदेव स्वामीले राजा परीक्षितलाई बताउनु भयो, हे महाराज परीक्षित, हजुरलाई मैले श्रीमद् भागवत
हजुर हजुर,
युट्युबमा आउँछ भरे।
यो 7 दिनसम्म
हजुर पनि देखिनु पर्यो।
स्वर्गारोहण हुन्छ पक्कै पनि।
हो प्रभु हो।
हजुरलाई तार्न भनेर म आइरहेको छु राजा परीक्षितलाई।
कति राम्रो।
अरे लागे सम्झाउन,
लागे सम्झाउन,
ओर
देखाइ पर देखाइ लागे सम्झाउन, ए लागे सम्झाउन, लागे सम्झाउन, पर देखाइ पर देखाइ लागे सम्झाउन, ए लागे सम्झाउन, लागे सम्झाउन, पर देखाइ पर देखाइ लागे सम्झाउन,
ए कथाले के सिकायो भने नि हजुर, अन्तिम बेलामा नारायण भन्दा भन्दा यो प्राण त्याग गर्नु पर्ने रहेछ, अनि मात्रै मोक्ष हुँदो रहेछ।
हजुर, हो।
हे महाराज भनेर बताउनु भयो।
सुन्यो प्रभु।
हजुरहरूलाई यही कथा बताइयो।
बताइयो।
हेर्नुहोस् त, मथुरामा कृष्ण जन्मे, गोकुलमा गोपी।
हो।
मथुरामा कृष्ण जन्मे, गोकुलमा गोपी।
त्यो पनि हो।
हजुर, हाम्रो भेटघाट हुने
आज हो कि भोलि।
यो जिन्दगीको भर छैन, मरेर को कुन बाटो कहाँ जाने हो?
हो नि। कुन बाटो कहाँ जाने होला, फेरि भेट ए होला कि नहोला, एक दिन मरिन्छ, एक दिन मरिन्छ।
यसरी होइन, मरेर कुन बाटो को कहाँ जाने होला? मरेपछि पनि कसैले नाम बोलाइदिन्छ क्या?
हो।
फलानु।